हेलो साथीहरू, welcome back to my vlog. आज चाहिँ फिफ्थ डे भयो मैले भ्लगहरू अपलोड नगरेको। आज चाहिँ समथिङ स्पेसल छ। अब यो दुई लाइन चाहिँ तिम्रो लागि, जस्ट किडिङ है। अब यो दुई लाइन भन्दाखेरि अब मजाक गरिरहेको थिएँ। आज चाहिँ म एउटा सङ छ मैले लेखेको, 12मा पढ्दाखेरि लेखेको सङ छ, त्यसलाई ब्रेकडाउन अनि यसको कम्पोजिसन अलि बदल्ने कोसिस गरौँ भनेर हो। अनि म चाहिँ अब त्यो बेला 12मा पढ्दाखेरि सिरियस रिलेसनसिपमा थिएँ। अब थिएँ किन भनिरहेको छु भन्दाखेरि आज चाहिँ छैन म। सो that अब पहिला लेखेको सङ छ, अब रिलेसनसिपमा छँदाखेरि लेखेको। अब यो चाहिँ love song, romantic love song छ। अब म चाहिँ त्यो बेडमा मजाले अकाउन्टको हिसाब बनाइरहेको थिएँ। अनि त्यो बेला टक्क फोन आयो। अनि फोनमा कुरा गर्दा गर्दै मैले चाहिँ लेखेको सङ चाहिँ यस्तो छ। टाइटल रहेको छ कान्छी। सो अब पहिलाको कम्पोजिसन, लेख्दाखेरिको कम्पोजिसन चाहिँ यसको यस्तो छ। कान्छीको घर बादल पारी, भेट्न तिमीलाई पन्छी बनी आउँछु बादलमाथि, उडेर जाँदिन खै किन डर्छौ लाटी, तिमी नै फोरेभर बुढेसकालको साथी, पागलै भयो हेरी कान्छीको मुहार, बोली नि कडा उसको झन् मिठो मुस्कान, कान्छी जाउँ हिँड चुपचाप ठाउँमा त्यो सुनसान, अनि गरौँ मिठा कुरा हुँदासम्म बुढा, बादल पारी पुगे तिमीलाई मुहारैमा छुँदा। अब लाइक यस्तो छ, किनकि म चाहिँ अब ज्यादा धेरै जसो चाहिँ म हिपहप सङहरूमा फोकस गर्ने भएकाले अब त्यही कारणले मैले यसलाई चाहिँ ऱ्यापकै रूपमा, मेलोडिक ऱ्यापको रूपमा लेखेको थिएँ। सो अब यसको कम्पोजिसन चेन्ज गर्ने कोसिस भन्दाखेरि पनि अब यसलाई चाहिँ अब अलिकति ब्रेकडाउन गर्न जरुरी छ। अब धेरैजनाले नन आर्टिस्टिक लोकहरू होइन, अब नन आर्टिस्टिक भन्दाखेरि मेटाफोरहरू धेरै नबुझ्ने साथीहरूले चाहिँ अब सोध्नु भएको थियो। अब कान्छीको घर बादल पारी यो लाइन चाहिँ राम्रै छ, ठिकै छ। कान्छीको घर बादल पारी एकदमै टाढा छ। अनि भेट्न तिमीलाई पन्छी बनी आउँछु बादलमाथि, यो पनि यस्तै, भेट्न तिमीलाई पन्छी बनी आउँछु बादलमाथि, यो लाइन पनि अब ठिकै छ भन्नुभएको थियो। अनि यसमा चाहिँ एउटा कन्फ्युजिङ लाइन चाहिँ उडेर जाँदिन खै किन डर्छौ लाटी यो थियो। अनि यसमा कन्फ्युज हुनुपर्ने कुराहरू केही पनि छैन, लाइक छ सिम्पल लाइन नै छ। मल्लो लाइनमा चाहिँ पन्छी बनी भनेको कारणले त्यसमा उडेर जाँदिन खै किन डर्छौ लाइक यसरी चाहिँ मैले लेखेको थिएँ। अरू चाहिँ यसमा ब्रेकडाउन गर्नुपर्ने त्यति खासै केही छैन। लाइक अब यसको कम्पोजिसन अलि चेन्ज गर्ने कोसिस चाहिँ गरौँ। यो सङको चाहिँ कम्पोजिसन चाहिँ अब चेन्ज गर्दाखेरि धेरै फ्लो स्विचेसहरू छन्, त्यसैले यसलाई हिपहप ट्र्याककै रूपमा राखौँ। यसलाई अर्को कम्पोजिसन चेन्ज चाहिँ अहिले नगरौँ, बिटको हिसाबले गरौँला पछि। अनि आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।